के एउटा
सबैजना ल।
देवचुली सरसफाइ हाम्रो अभियान भन्ने मूल नाराका साथ आज मिति 2082 साल 8 महिना 22 गते सोमबारको दिन यस देवचुली मिलन युवा क्लबद्वारा देवचुली डाँडा सरसफाइ अभियान सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो देवचुली डाँडाको धार्मिक तथा पर्यटकीय महत्त्वलाई कायम राख्नको लागि आजको यस अभियान सुरु गर्न गइरहेका छौँ। आजको यस अभियानलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि यसै देवचुली मिलन युवा क्लबका अध्यक्ष ओमप्रकाश राणाज्यूलाई आजको यस अभियानमा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आजको यस देवचुली डाँडा सरसफाइ अभियान कार्यक्रमका प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका सांसद तथा पूर्व कृषि मन्त्री माननीय श्री महेन्द्र ध्वज जीसीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुलिङटोर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मिनबहादुर आलेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै बुलिङटोर गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री बेलबहादुर गाहाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आलेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मूल नाराका साथ यस सरसफाइ अभियानमा सफल पर्न आइदिनु हुने, आफू व्यस्तताका बावजुद पनि आउनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस देवचुली मिलन युवा क्लबको तर्फबाट स्वागत गर्दछु। धन्यवाद।
ल बाबु भन त। सम्पन्न गर्न र अघि नै हाम्रो उद्घोषक भाइले भने जस्तो देवचुली धार्मिक र पर्यटकीय हिसाबले यसको चाहिँ पहिचानलाई कायम राख्न र यसको सरसफाइ, मुख्य कुरा यसको सरसफाइमा ध्यान दिने उद्देश्यले जुन यो कार्यक्रम यहाँ आयोजना भएको छ र यो कार्यक्रम जुन तपाईँहरूले गर्नुभएको छ, म सर्वप्रथम देवचुली मिलन युवा क्लबलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र हामी अलि धर्ममा पनि विश्वास गर्ने भए हुनाले हामी धेरै भाग्यमानी रहेछौँ। आज हामी डेढगाउँमा भइरहेको महोत्सवको विसर्जन समारोहमा जाने क्रममा हाम्रो जम्का भेट चाहिँ तपाईँहरूसँग यहाँ भयो। हामी यसो त्यहाँ चिया केही खाँदै थियौँ। हाम्रो अध्यक्ष भाइ के अरे के नाम भयो ओम प्रसादसँग त्यहाँ भेट भयो। हामीले यस्तो कार्यक्रम गरेका छौँ भनेपछि हामी पनि यसमा किन समावेश नहुने राम्रो कामको लागि भनेर अनि हामीले यो जुन अवसर पाइयो यस मानेमा पनि हामी भाग्यमानी छौँ। र म धेरै धेरै हाम्रो ओम प्रकाश भाइलाई र यो क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई स्मरण पनि गराउन चाहन्छु। अस्ति भर्खर 11 गते हामी देवचुली डाँडामा आएका थियौँ। जिल्लाको प्रमुख सिडिओ के अरे एसपी म समेत र देवचुली नगरपालिकाले द्वारा आयोजित नगरकै बोर्डको बैठक चाहिँ नगरको समितिको चाहिँ बोर्डको बैठक नै देवचुली डाँडाको त्यो तल के भन्छ त्यसलाई, के अरे के भन् होइन के भन् जरे के पो भन्छ, जरे डाँडा कि के भन्यो, छोरे डाँडा कि के भने, छोरे डाँडा त्यो तल त्यो होटल भएको ठाउँमा दिनभरि हामी त्यहाँ बस्यौँ होइन। र त्यहाँ के भयो भन्दाखेरि देवचुलीको विकास कसरी गर्न सकिन्छ, यो डाँडाको जुन हिसाबले अहिले पर्यटकहरू, पैदल यात्रीहरू होइन, यो डाँडो पहाड चढ्नेहरू अथवा धेरै मानिसको आवतजावत भएको हुनाले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसमा सबभन्दा ठुलो चुनौती भनेको माथिको बाटोको निर्माणको कुरा छ, खानेपानीको कुरा रहेछ होइन, अनि त्यो अर्को सुरक्षाको पनि कुरा रहेछ र जाने आगन्तुक जति पनि गएका छन् त्यहाँ जाने बस्ने खाने राम्रो सुविधा छैन, त्यसको लागि के गर्न सकिन्छ यसको बारेमा समग्रमा देवचुली नगरपालिकाको तर्फबाट हाम्रो जिल्ला स्तरकै एकदमै त्यसलाई जाने महत्त्वका साथ हामीले त्यहाँ छलफल गरेका थियौँ। हामी पनि यो बाटो हिँडेर त्यहाँसम्म पुग्यौँ र बेलुकीतिर हामी फर्क्यौँ। र यो देवचुली अहिले सबैको नजरमा परेको सन्दर्भमा तपाईँहरूको यो स्थानीय रूपमा यो बुलिङटार चुली बोझा अथवा यो एरियाको विकासमा प्रत्यक्ष यसले असर गर्ने भए हुनाले यो तपाईँहरूले यसको जुन महत्त्व बुझ्नु भएको छ यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो योजना के भने पहिले पनि प्रदेशबाट एउटा प्रस्तावित योजना गरे हो। हामीले यो ट्रेल मौलाकालिकादेखि हाम्रो त्यो के अरे रुचाङको के अरे के डाँडा त्यो परेकथान पहाड भन्छ होइन त्यसलाई, त्यो माथिको के अरे हुप्सेकोटको माथि होइन, त्यो पहाडसम्मको यो पैदल यात्राको एउटा ट्रेल बनाउन सकिन्छ कि यसलाई बाटो हिँड्ने, किनभने तराईको नजिक पऱ्यो। अब मान्छे के भने अन्त अन्त मान्छे कहाँ कहाँ घुम्न गइरहेछ होइन, यो देवचुलीको डाँडाबाट पुरै हिमालको दृश्य सबै देखियो होइन। र अस्ति त के पनि भन्यो भन्दाखेरि यहाँबाट इन्डियाको बजार गोरखपुर लखनऊ कहाँ कहाँ त्यो दूरबिन लगायो भने सबै देखिन्छ अरे कि होइन, इन्डियाको ठुल्ठुलो बजारहरू पनि यहाँबाट देखिन्छ अरे। दृश्यावलोकनको लागि पनि यो एकदम महत्त्वपूर्ण ठाउँ भएको हुनाले यो देवचुली डाँडाको दिगो विकासको लागि निश्चय पनि हाम्रो सबैको ध्यान छ र तपाईँहरू स्थानीयको जुन प्रयास छ त्यसमा पनि युवाहरू भाइ बहिनीहरू तपाईँहरूले जुन यसको चाहिँ नि पर्यावरणीय हिसाब यो सरसफाइ भने यत्रो प्लास्टिक हामीले एक मिनटमा यत्रो प्लास्टिक भयो यहाँ होइन, मान्छेले खाएको छ, चाउचाउको फालेको छ, पानी बोतल फालेको छ। र अस्ति हामीले एउटा छलफल पनि गऱ्यौँ, जति मान्छेले त्यहाँबाट खानेकुरा माथि लिएर जान्छ पानीका बोतल पनि त्यहाँ ल्याउनु पर्ने, अब एउटा एउटा गेट बनाएर इन्ट्री गर्नुपर्ने भयो भन्ने हाम्रो छलफल भएको छ। तपाईँले दुई बोतल पानी लानुभएको छ भने त्यो खाली बोतल त्यहाँ ल्याउनु पर्यो, दुईवटा चाउचाउ बोकेको छ भने त्यो खोस्टो ल्याएर त्यहाँ फाल्नु पर्यो, कन्टेनर त्यहाँ बनाउने र अब माथि डाँडोमा जथाभावी फोहोर मैला गर्न नदिने, अब त्यहाँ टोयलेटको व्यवस्था छैन, के छैन होइन। त्यही भएर नगरपालिकालाई हामीले के भनेको छ भने यसको बुलिङटार गाउँपालिका र देवचुली नगरपालिका मिलेर यसको मास्टर प्लान एउटा गुरु योजना देवचुलीको बनाउनु पर्यो होइन। देवचुली जाने डाँडाकोलाई मध्यनजर गरेर अब यसलाई चाहिँ कसरी भोलिको दिनमा विकास गर्ने, के के गर्ने हो त, हामीलाई के के चाहियो त, पैसा माग्न पनि तपाईँसँग भाँडो चाहियो नि त होइन, कटोरा भए पो भिखारीले भाँडा भिख माग्छ होइन, अब थाप्ने कुरा केही पनि छैन, भिख मागेर हिँडेर पनि भएन होइन। अहिले खानेपानी बनाउँछौँ हामी, के गर्छौँ, अब हाम्रो भनाइ के भने यो मोटर बाटो पनि त्यहाँसम्म पुगेको छ बिचसम्म, त्यसको अलिकति अगाडि अलि एउटा दुईवटा मकैको बारी पनि रहेछ। हामीले अस्ति के भने त्यहाँभन्दा अगाडि गाडी नलाने, यो गाडी नै तपाईँ सबै ठाउँमा पुऱ्याइदिनु भने फेरि अर्को प्रदूषण त्यसले फैलाउँछ। एउटा निश्चित ठाउँमा मात्रै गाडी लाने, त्यहाँ पार्किङको व्यवस्था गरिदिने होइन। अनि त्यहाँबाट मान्छेको इन्ट्री पनि के गराउने भन्दाखेरि आज महेन्द्र जोशी गयो, भोलि मिनबहादुर गयो, पर्सि को गयो, सूर्य गयो, कतिजना मान्छे गयो त आज होइन। सकिन्छ नोमिनल थोरै पैसा पनि लिने, अरू केही नगर्दै फोहोर मैला यो जम्मा गर्ने, त्यहाँको यो बिरामी हुँदा रेस्क्यु गर्ने, उद्धार पनि गर्नु पर्ने। माथि गएपछि लेक लाग्छ नि मान्छेलाई होइन, श्वास प्रश्वासमा बिरामी हुन्छ मान्छे, त्यसको औषधि उपचारको केही गर्न सकिन्छ कि भन्ने यी सब छलफल भएको छ। र तपाईँहरूको यो क्लब एकदमै अब अस्ति यो आइडिया भएन, मैले तपाईँहरूलाई मिटिङमा बोलाउँथेँ। अब हामीलाई त्यो यो क्लब यति सक्रिय भाइ बहिनीहरू छौ तिमीहरू भन्ने हामीलाई जानकारी पनि भएन कि, त्यही भएर बेला बेलामा सम्पर्कमा पनि आउनुपर्छ होइन। अब हामीसँग कहिलेकाहीँ एकदम दाता पनि भेटिन्छ, कहिले भात खान पनि पाइन्न। जनप्रतिनिधि भने त्यस्तै हो, हिँड्दा हिँड्दै कहिले राम्रो मान्छे भेटिन्छ, कहिले भेटिन्न फेरि होइन। त्यही कारणले पछि पछि पनि ओम प्रकाश हामीसँग सम्पर्कमा रहनु पर्यो। अब हाम्रो बसाइको हिसाबले हामी टाढा छैनौँ। मेरो देवचुली नगरपालिका हो, हामी गजेन्द्रलाई चिनिहाल्छौँ, इन्द्रलाई चिन्छौँ, यो पुरै हामी सबै नवलपुरकै हो। त्यस कारणले त्यो मिलाएर भोलिको दिनमा यो ठाउँको, यो अब त बोझा पोखरी आफ्नो गाउँको पनि र यो देवचुली ठाउँको पनि हामीले भोलि समग्रमा विकास गर्नुपर्छ भन्ने कुरा भन्दै आज धेरै समय भएन तपाईँहरूसँग बस्ने र मैले फेरि पनि तपाईँहरूलाई सबै हाम्रो साथीहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्तो सत्कर्ममा यस्तो राम्रो उद्देश्यका साथ तपाईँहरूले जुन चाहिँ युवा पुस्ताले थालनी गर्नुभएको छ, यसमा सहभागी हुने मौका दिनुभयो, त्यसमा पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना मैले तपाईँहरूलाई दिँदै मेरो दुई चार शब्द यही अन्त्य गर्छु र तपाईँहरूसँग अहिले बिदा पनि हुन्छु। नमस्कार, जय नेपाल।
हाम्रो देवचुली डाँडा हाम्रो पहिचान, देवचुली सरसफाइ हाम्रो अभियान। धन्यवाद। डाँडा पर्यटकीय धार्मिक रूपमा अत्यन्तै महत्त्वको डाँडा, जुन चाहिँ हामीले अलिकति थोरै भए पनि हामीले हाम्रो सक्रियतामा केही काम भएर देवचुली डाँडालाई पर्यटन प्रवर्धन लगायत यहाँको विकास निर्माणमा केही न केही हामीले इँटाको रूपमा काम गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी देवचुली मिलन युवा क्लबका धेरै साथीहरू लगायत समाजसेवी बुद्धिजीवीहरूको यो एक खालको सक्रियतामा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको हाम्रो यो कार्यक्रम हामी विभिन्न ठाउँ ठाउँहरूमा फोहोरहरू टिप्दै टिप्दै नै हामी देवचुलीको टुप्पोसम्मै पुग्छौँ। त्यो सँगसँगै हामीले डस्टबिनहरू बनाएका छौँ। त्यो डस्टबिनहरू पनि व्यवस्थापन गर्दै फोहोरहरूलाई जलाउँदै अथवा व्यवस्थापन गर्दै हामी अगाडि बढ्नेछौँ र हामीले विभिन्न पम्पलेटहरू पनि बनाएका छौँ। देवचुली डाँडाको लागि विभिन्न किसिमका नारा सहितको फोहोर मलाई जस्ता पम्पलेटहरू बनाएका छौँ। ती पम्पलेटहरू राख्दै जानेछौँ। अर्को यो टिनको ड्रम त भइहाल्यो, त्यो सँगसँगै हामीले अर्को कुरा के गरेका छौँ भन्दाखेरि डोको स्थानीय व्यक्तिहरूको जुन हाम्रो अभिभावकज्यूहरूले बनाइदिनु भएको डोको छ, यो डोकोलाई पनि हामीले प्रमोट गर्न खोजिरहेका छौँ, जसमा हामीले डोकोमा फोहोर मलाई भनेर राख्छौँ। त्यो डोकोमा हामीले फोहोर राख्छौँ र त्यो जलाउने व्यवस्थापन पनि गर्छौँ। त्यो सँगसँगै हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो हाम्रो देवचुली डाँडा भनेको हाम्रो यो चुलीबोजाको मात्रै होइन, यो बुलिङटारको मात्रै होइन, यो देवचुलीको मात्रै होइन, समग्र राष्ट्रकै सम्पत्ति हो। तसर्थ यो देवचुली डाँडाको विकास निर्माण र समृद्धिको लागि सम्पूर्ण स्थानीय तहदेखि लिएर माथिल्लो निकायका सरकारहरूले पनि हाम्रो यो अभियानलाई जो साथ दिनुभएको छ, अझै आगामी दिनहरूमा पनि यस्तै खालको अझै हामीलाई हौसला प्रदान गर्ने खालको कामहरू गरेर अझ यहाँहरूले गर्नुहुनेछ र यो आग्रह पनि गर्न चाहन्छु। र यो समय बावजुद यो संयोग पनि मिल्यो, हाम्रो माननीयज्यू यही रुट भएर कार्यक्रममा आउँदै गर्दा हामीलाई साह्रै एउटा मिठो क्षण बन्यो हैन। तसर्थ यहाँहरूलाई पनि विशेष धन्यवाद र यहाँ उपस्थित यो श्रमदानमा आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम अब स्टार्ट हुन्छ, यो एउटा सुरुवाती क्षण हो, अब हाम्रो यात्रा सुरु हुन्छ। तसर्थ त्यो यात्रासम्म हामी सबैले सहकार्य गरेर अघि बढ्नेछौँ भन्ने अपेक्षासहित र यो आजको यो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म्याडम
तपाईँले मलाई हिजो फोन गर्नुभएको सरी है सर, म बेलुका आएर बल्ल हेरेको।
यहाँ माथि जाऊँ त एकचोटि, ल हिँड्नु त, ल हिँड आऊ माथि जाऊँ ल। म्याडम हुनुहुन्छ त्यहाँ एकजना अनिता पौडेल के।
ओइ किन चढेको त्यहाँबाट?
अनि
ल त्यो सबै दियो।
काका भाइ कहाँ आएको चाहिँ ल तिमीले लाउने हो।
यस्तोमा लाउने किरण हजुर चाहिँ खुर्पाले चाहिँ के ब्याट ब्याट जाने चाहिँ ब्याट ब्याट जाने खुर्पाले चाहिँ के त thank त्यो पनि गरौँ ल।
होइन कि यो फाल्न जाने क्या?
यो
काम चाहिँ बा नि।
अहिले।
काके म वार मेला फेरि बुढी मागेर नुका आज के
ल गएँ गर्नु त।
ल गइता त नुकी छोरा नाङ मा म हेर कुदाले नि कतरा कुद्रु थमा फेरि नि के त यसमा हात फेरि।
ल डाँडालाई मिलाएर।
हाम्रो सरसफाइ अभियानको एक
बिगार्नु।
जलाउने।
हामी यो सरसफाइ अभियान गर्नुको मूल उद्देश्य भनेको हामी सचेत हुनुपर्छ। सबैभन्दा ठुलो कुरा हामी सचेत भयो भने हामीले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि देवचुली डाँडा एउटा धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। तसर्थ यो डाँडामा आउने जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूले सकेसम्म फोहोर नगरौँ, फोहोर गर्दै नगरौँ। त्यो नगरिसकेपछि यस्ता खालको अभियानहरू आवश्यकता नै पर्दैन। हामी सबै सचेत, आफैबाट आफै सचेत हौँ र त्यो फोहोर यदि गरिहाल्यो भने पनि हामी सचेत नागरिकको हैसियतले हामीले थोरै भए पनि व्यवस्थापन गरौँ। जस्तै आज हामीसँग धेरै विद्यार्थीहरू, समाजसेवी, गाउँका व्यक्तित्वहरू आएर हामीसँग जोडिनु भएको छ, यो अत्यन्तै राम्रो पक्ष हो। त्यस्तै गरी जति पनि आउनुहुन्छ तपाईँहरूलाई हामीले बिच बिच ठाउँमा डस्टबिनहरूको व्यवस्थापन गरिरहेका छौँ। त्यो डस्टबिनहरू व्यवस्थापन गर्दै गर्दा त्यसमा फोहोर फाल्ने ठाउँ चाहिँ त्यहाँ बनाइदिनु, त्यसलाई त्यसपछि त्यो खालको एक खालको व्यवस्थापन हुन्छ। तसर्थ उहाँहरूलाई पनि यो आग्रह, हामी यो देवचुलीको चुचुरोमा आएर यो कार्यक्रम गरिरहेका छौँ, तसर्थ उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु। र आज यो कार्यक्रमलाई सफलता पार्न धन्यवाद, धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो हाम्रो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै र हाम्रो आजको कार्यक्रम
समिति पहिला जामिन्ज्यू कति ए विशाल कार्य समिति ल अब जम्माको रान मामा रान।
ल ल ल भयो।
तपाईँ आज देवचुली डाँडामा पनि पुगेर आउनुभयो हैन? कस्तो मान्नुभयो देवचुली डाँडा कस्तो छ, त्यहाँबाट के के देखिन्छ, मौसमहरू कस्तो हुँदो रहेछ, अनि त्यसपछि यहाँ धेरै मान्छे घुम्न आउनुहुन्छ, घुम्न आउनेहरूलाई रमाइलो लिने के के कुरा रहेछ, तपाईँले कसरी भन्नुहुन्छ भनिदिनुहोस् त।
देवचुली डाँडाको उचाइ 1936 मिटर रहेको छ। अनि त्यसपछि देवचुली डाँडाबाट उत्तरतर्फ सेतो हिमाल र दक्षिणतर्फ नङ्गो आँखाले देखिन सकिने तराई समथर स्थान छन्। पर्यटकहरू घुम्न धेरैजना आउँछन्।
तपाईँ कतिपटक पुग्नुभयो, त्यहाँ जाँदाखेरि कस्तो अनुभव भयो, रमाइलो कस्तो अनुभव हुन्छ, थकाइ लागेको अनुभव हुन्छ कि थकाइ मर्छ कि पुगेपछि, अनि त्यसपछि कस्तो हुन्छ, अनि त्यसपछि यो जाडोको समयमा माथि जाँदाखेरि न्यानो घाम जतिखेर पनि घाम टल्किने त्यसले कस्तो हुन्छ, हावा कस्तो चल्छ, त्यो पनि भनिदिनुहोस् त।
म तिनचोटि पुगेकी छु अहिलेसम्म। अनि त्यसपछि त्यहाँ पुगेपछि के अरे त्यहाँ पुग्दाखेरि चिसो सिरिरी हावा चल्छ। हावाले त्यस्तै थकान लाग्दै जाँदाखेरि त्यहाँ पुगेपछि त्यो चिसो हावाले गरेर थकान पनि मेटिने गर्छ।
ओके, हस्।